सुभाषजी, हाम्रो गीतसँग सम्बन्धित क्यास क्रू कोही हुनुहुन्छ भने कृपया आइदिनु होला फोटो।
त्यसै गरी हाम्रो सङ्गीत राष्ट्रिय सङ्गीतकर्मी सङ्घको अध्यक्ष।
चलचित्रमा चाहिँ गीत सङ्गीत नभए पनि हुने हो कि क्या हो जस्तो पनि महसुस भयो।
सुभाषजी, कृपया आइदिनु होला। हामी फोटो सेसन गरिरहेका छौँ। यो टाइम र यो फोटो पक्कै पनि यादगार लामो समयसम्म रहनेछ। फोटो एउटा राम्रो माध्यम हो, यादगार हुन्छ। त्यसैले फोटो खिच्नको लागि आग्रह गर्दछु। हाम्रो गीतसँग सम्बन्धित क्यास क्रू कोही हुनुहुन्छ भने कृपया आइदिनु होला फोटो खिच्नका लागि। अन्जुजी हुनुहुन्छ भने। Nice joke. Thank you so much. I think हाम्रो सबै फोटोग्राफर्सले पाइसक्नु भयो होला फोटो। यस, धेरैभन्दा धेरै भ्युअर पाउनुहोस् यो गीतले, हाम्रो कामना छ। सम्झना,
हो त भनेर मैले तिन चारचोटि सुनेपछि एउटा कन्सेप्ट मैले यसको सोच बनाएर उहाँहरूलाई सुनाइहालेँ। अनि मैले लगभग उहाँहरूसँग 3-4 दिन भ्रमण गर्दाखेरि त्यो गीत मात्रै बढी सुनेँ।
Everyone does that. You know what? We have tolerance. हाम्रो बडी एकदम रेसिस्टेन्ट पावर छ नेपालीहरूसँग, त्यही गर्दा let's hope हामी कसैलाई कोरोना हुँदैन, मिलियन्स ओभर the night होस् है। आशा गर्छौँ हामी हाम्रो पत्रकार साथीहरूको साथ पाएर ओभरनाइट 1 मिलियन हामीले भ्युज पाउनेछौँ। It's all up to you.
राष्ट्रिय सङ्गीत कर्मी सङ्घका पदाधिकारीज्यूहरू र सम्पूर्ण पत्रकार भाइहरू र बहिनीहरू सबैमा मेरो नमस्कार। र यो गीतको चाहिँ कलाकार साथीहरू, त्यस्तै गरिकन मेरो साथी बुढा के भन्छ गोविन्द राई नृत्य निर्देशक, त्यसै गरिकन मेरो बहिनी सम्झना रौनियार उप्रेती निर्देशक र कलाकारलाई, अनि भाइ मेरो प्यारो पुण्य बुढा भाइ मनोज केसी होइन, र सबै टिमलाई धेरै धेरै शुभकामना। वास्तवमा यो गीत सङ्गीतको बारेमा चाहिँ मलाई अलिकति के भन्न मन लागिरहेछ भने कोभिडले गर्दाखेरि अब यत्रो बिना भइसक्यो, झन्डै झन्डै दोस्रो वर्षमा छौँ हामी, चलचित्र सिनेमाघरहरू चाहिँ बन्द जस्तो अवस्थामा छन् र त्यो एउटा मुभमेन्ट चाहिँ सरेर युट्युबतिर सरेको छ र विशेष गरिकन गीत सङ्गीतमा चाहिँ विशेष गरिकन धेरैजना चलचित्रकर्मीहरू पनि व्यस्त हुन थालेको मैले अहिलेको बेलामा देखेको छु। म आफै पनि एउटा कलाकार हुँ, म पनि केही गीतहरू गरिरहेको छु होइन। हुन त अब पछिल्लो समयमा चलचित्रमा त्यस्तो गीत सङ्गीत चाहिँ अलिक कमी कमी हुँदै गइरहेको छ। मलाई के लाग्थ्यो भने चलचित्रमा चाहिँ गीत सङ्गीत नभए पनि हुने हो कि क्या हो जस्तो पनि महसुस भयो कुनै कुनै सब्जेक्टमा त। तर पछि गएर जब युट्युबमा गीतहरूलाई दर्शकहरूले करोडौँ भ्युज दिएको देख्दा के लाग्यो भने ए होइन है, गीत सङ्गीत त दर्शकले अझै पनि हेर्न चाहेको रुचाएको विषय रहेछ। किनभने मानिसको जीवन मेरो विचारमा सङ्गीत बिना अपुरो नै हुन्छ होइन, अनि शब्दहरू बिना अपुरो हुन्छ भनेपछि गीत सङ्गीतले त्यसको पूर्ति गर्छ। आफ्नो मनका भावनालाई व्यक्त गर्ने एउटा थलो हो गीत सङ्गीत भनेको र यो माध्यम भनेको। त्यसैले यो चलचित्र यो युट्युबमा जसरी गीत सङ्गीतहरू आइरहेको छ असाध्यै राम्रो छ। म आफै पनि हेर्ने गर्छु बेलुका बेलुका र सबै दर्शकले रुचाउनु भएको छ। यो गीतले पनि सफलता पाओस् र करोड भ्युज पाओस्, ट्रेन्डिङमा परोस् होइन, अहिलेको भाषामा त्यही भनेर भन्न चाहन्छु। र अर्को के भन्न चाहन्छु भने हामी असाध्यै नेगेटिभिटी बढेर गएको छ, नकारात्मक सोचहरूले मानिसको जीवनलाई तहस नहस गरेको छ। कहिलेकाहीँ बिहान बिहान उठ्दाखेरि कस्तो हुन्छ भन्दाखेरि ओहो के भइरहेछ यो होइन, के हामीमा कुनै एउटा जम्बी हुन्छ नि, भाइरस त छिरेको छैन मान्छेको दिमागमा, कि हामी किन यति नकारात्मक भएका छौँ भन्ने जस्तो लाग्छ। र सम्पूर्णको जीवनबाट त्यो नकारात्मकपन हटेर जाओस्, असाध्यै खुसी सुख शान्तिले बास गरोस् भन्न चाहन्छु म चाहिँ नि, त्यही हो। र यो टिमलाई पनि त्यही शान्ति सुख र समृद्धिको शुभकामना दिन चाहन्छु। धन्यवाद।
Thank you so much यहाँको सर्ट एन्ड स्विट मेसेजको लागि र मन्तव्यका लागि। र अब भने केक तयार छँदैछ, हामी केक कटिङ सेरेमनी बिचमा हामी लाग्दैछौँ र हामी यो।